मकर राशि भएका महिला दिदीबहिनीहरूको शील स्वभाव के कस्तो रहन्छ, आज यो भिडियोमा एक एक कुरा भन्दैछु। दुधको दुध पानीको पानी बनाउँदैछु, नराम्रो र राम्रो दुईटै कुरा भन्छु। मकर राशि भएका आमा दिदीबहिनीहरू नरिसाइदिनु होला। नमस्कार, म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। मकर राशि, यो राशिको मालिक ग्रह शनि र यो राशि भनेको पृथ्वी तत्व राशि। हेर्नुहोस्, यो राशिमा मङ्गल ग्रह उच्चको हुन्छ भने गुरु बृहस्पति नीचका हुन्छन्। त्यसले गर्दाखेरि अब हजुरहरूलाई के कस्तो प्रभाव पर्छ त नवग्रहको, विशेष गरी आमा दिदीबहिनीहरूको स्वभाव कस्तो रहन्छ भन्ने कुरा सुन्नुहोला। आज छर्लङ्गै पार्नेछु। हेर्नुहोस्, मकर राशि भएका महिला दिदीबहिनीहरू पृथ्वी तत्त्व भएकाले हजुरहरूमा सहनशीलता एकदमै राम्रो हुन्छ। तर शनि भएको कारणले मालिक ग्रह हजुरहरूमा चिडचिडापन पनि हुन्छ। सर्वप्रथम मकर राशि भएका महिलाहरूको एउटा अद्भुत गुण भनेको हजुरहरू एकदमै न्यायप्रिय हुनुहुन्छ। हजुरहरूलाई अन्याय गरेको मन पर्दैन, चाहे त्यो आफ्नो लागि कसैले गरोस्, चाहे त्यो अरू कसैको लागि पनि अन्याय गरेको देख्नुभयो भनेदेखि झट्ट अन्यायको विरुद्धमा बोल्ने बानीलाई नमस्कार छ। खासै भाग्यमा विश्वास गर्नुहुन्न, कर्ममा विश्वास गर्ने। जे गर्छु मेरै मेहनतले गर्छु, एक्लै डर्छु, अरूको आशा नगर्ने, कर्ममा विश्वास गर्ने हजुरहरूको स्पष्ट बानी रहन्छ। हजुरहरूलाई अरूको आश गर्न मन लाग्दैन, एक आत्मनिर्भर हुने र हजुरहरू छिट्टै व्यवहारिक हुने गर्नुहुन्छ। दिदीबहिनीहरू नरिसाउनु होला, अत्यन्तै जिद्दी गर्ने यो नराम्रो स्वभाव पनि रहन्छ। तर अर्को राम्रो स्वभाव के हो भनेदेखि हजुरहरूलाई कसैको आश लाग्दैन, आत्मनिर्भर रहने बानी, आफैले केही गर्छु भन्ने बानी एकदमै राम्रो हो। त्यसै गरी हजुरहरूमा निर्णय लिने क्षमता भने एकदमै राम्रो हुन्छ। सही निर्णय लिनुहुन्छ, सत्यको बाटो रोज्नुहुन्छ र आफ्नो घर परिवार इष्ट मित्रलाई माया सम्मान गर्ने एउटा अर्को पनि यो राम्रो गुण चाहिँ हजुरहरूमा रहन्छ। विशेष गरी मकर राशि भएका आमा दिदीबहिनीहरूलाई ज्योतिष शास्त्रमा नित्यम लालयति स्वदार तनयो भनेर संज्ञा दिएको छ। हजुरहरू आफ्नो घर परिवारमा छोराछोरी श्रीमानलाई अत्यन्तै माया गर्ने, स्नेह गर्ने, हेरविचार गर्ने हजुरहरूको विशेष गुण ज्योतिष शास्त्रमा भनिएको छ। आफूले मर्यादा गरे पनि प्राय हजुरहरूले चाहेको कुरा चाहिँ अरू व्यक्तिहरूलाई भन्दा केही ढिलो प्राप्ति हुने गर्छ। तर नआत्तिनुहोस्, तपाईँले सोचेको कुरा बन्छ। ग्रहको कारणले प्रायः हजुरहरू मकर राशि भएका महिलाहरूमा चिजहरू ढिलो प्राप्ति हुने योग बनेको हुन्छ। पृथ्वी तत्त्व भएकाले धैर्यता हुन्छ भनी पनि हालेँ, तर शनि मालिक भएका कारणले हजुरहरूमा रिस भने छिटो छिटो उठ्ने, चिडचिडापन, प्याच्च बोलिहाल्ने बानी अनि घरमा गन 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 आफूले एक्लै हुँदा पनि बोलिराख्ने बानीले चाहिँ सताएको हुन्छ, हो कि होइन भन्नुहोला। हुन त सबैलाई नहुन सक्ला, तर विशेष गरी पढाइ क्षेत्रमा मकर राशि भएका महिलाहरूलाई अरू विषयभन्दा गणित विषय चाहिँ अलि बढी मनपर्छ भनिएको छ। यो चाहिँ हजुरहरूले भन्नुहोला, हो कि होइन। आलस्य अलि बढी आउँछ, तर साथी भाइहरू भनेपछि तपाईँले मर्यादा गर्ने, आफूसँग भएका हरेक चिजहरू पनि आफूसँग मिल्ने साथीभाइलाई सर्लक्कै सुम्पिदिने। उनीहरूले हजुरलाई दिउन् चाहे नदिउन्, तर हजुर चाहिँ आफ्नो चिजहरू वस्तुहरू सुम्पिनलाई, दिनलाई, सेयर गर्नलाई, मिलेर बाँडेर खानलाई एकदमै माहिर हुनुहुन्छ। हजुरहरूको शरीर नरम भए पनि बानी व्यवहार र बोली चाहिँ कडा नै हुन्छ। हजुरहरूले बाल्यकालदेखि नै केही न केही गर्छु भन्ने लक्ष्य त बोकेको हुनुहुन्छ, तर प्राय महिला दिदीबहिनीहरूको अलिक चाँडै विवाह हुन्छ मकर राशिका। त्यसले गर्दाखेरि आफ्नो लक्ष्य चाहिँ खुम्चिन्छ। बेला बेलामा हजुरहरूले मैले पनि केही गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर कतिपयको चाहिँ पुरा पनि भएको हुन्छ। मकर राशि भएका आमा दिदीबहिनीहरूको महिलाहरूको एउटा गुण चाहिँ मलाई साह्रै मनपर्छ। हजुरहरू गुप्तचर हुनुहुन्छ क्या, अर्काको मनको गोप्य गोप्य कुरा पनि सर्लक्क निकाल्न जान्ने, कुराले घुमाइ फिराइ गरेर कसरी निकाल्नुपर्छ भन्ने एकदमै यो अब्बल गुण चाहिँ रहन्छ, जुन चाहिँ एउटा मलाई पनि अत्यन्तै मनपर्ने गुण हो, खास गरी हजुरहरूको विभिन्न गुणहरूमा विभिन्न आनीबानीहरूमध्येबाट। हजुरहरू अनुशासनमा बस्न रुचाउने, संस्कारी प्रकृतिका अनि अत्यन्तै विचारशील स्वभाव हजुरहरूको रहन्छ। एकदम विचारपूर्वक हरेक कार्यलाई गर्ने बानी, जीवनमा दुःखले कहिले नछोडे पनि हिम्मत नहार्ने, आफू डटेर अघि बढ्ने, एक दिन त सुख पाउँछु नै एक दिन त जीवनको लक्ष्य प्राप्ति गरेर छाड्छु नै भन्ने एउटा अद्भुत हरेक समयलाई हरेक परिस्थितिलाई मिलाएर हिँड्ने, डट्ने, खट्ने बानी चाहिँ तपाईहरूको साँच्चै नै राम्रो हो। विचारशील, धैर्यवान र हिम्मतिला त हजुरहरू हुनुहुन्छ नै, तर झट्ट आफ्नो हृदयको कुरा सबैलाई खोल्न गाह्रै पर्छ। पृथ्वी तत्त्व भएको कारणले यो मान्छेले चाहिँ आफ्नो कुराहरू खोल्दिन है भनेर हजुरलाई भन्छन्, तर जोसँग मिल्नुहुन्छ नि हजुरहरू एकदमै घनिष्ठ भएर सबै कुराहरू खोल्न पनि सक्नुहुन्छ। अलिअलि लोभी लोभी प्रकृतिका हुनुहुन्छ हजुरहरू, खासै छिट्टै जहाँ पाए त्यहीँ खर्च गर्न त्यति मन पर्दैन, तर लोभी भन्नुभन्दा पनि हजुरहरू चाहिएको आवश्यक विषयभन्दा धेरै ठाउँमा जथाभावी खर्च नगर्ने भएको कारणले मितव्ययी, जहाँ पाए त्यहीँ खर्च नगर्ने, बुझेर खर्च गर्ने, पैसालाई पनि एकदमै मेन्टेन गरेर राख्ने भन्न चाहन्छु। खासै कसैको अहित नचाहने, सबैको भलो होस् भन्ने बानीले गर्दाखेरि प्राय तपाईहरूलाई चाहिँ कुभलो हुने वातावरण बनिरहेको हुन्छ। आफूले राम्रो गर्दा गर्दै कसैलाई आफ्नो भएका पैसाहरू केही सहयोग दिँदा दिँदै तपाईहरूको पैसाहरू विभिन्न कुराहरू चाहिँ फस्न पनि परिरहेको हुन्छ र आफूलाई चाहिँ आफूले दिए जस्तै गरी सहयोगहरू प्राप्ति नभएको हुन्छ। समाजको कल्याण चाहने, समाज सुधार्ने, घर परिवारमा पनि एउटा नियम नीति एउटा आचरणमा बस्नुपर्छ भनेर एक प्रकारको वातावरण मिलाउने त्यो स्वभावशील गुण भएको कारणले सर्वजनप्रिय, प्राय हजुरलाई मन नपराउने मान्छे हुँदैनन् अरे। हजुरको गुणलाई, स्वभावलाई, शील, आचरण, व्यवहार सबैलाई मन पर्ने हुन्छ। मकर राशि भएका दिदीबहिनीहरू उदार स्वभावका हुनुहुन्छ, सहयोगी मनका हुनुहुन्छ, तर जसले हजुरहरूको खेदो खन्छ, जसले हजुरहरूलाई देख्न चाहँदैन, त्यस्ता व्यक्तिको लागि चाहिँ सठे साठ्यम क्षमाचरेत, जस्तालाई त्यस्तै गर्नुपर्छ भनेर एक प्रकारको त्यो स्वभाव हजुरहरूमा रहन्छ। अब समग्रमा मकर राशि भएका महिला दिदीबहिनीहरूको स्वभाव भन्नुपर्दाखेरि हजुरहरूमा सहनशीलता पनि हुन्छ, तर छिट्टै रिसाउने बानी पनि उत्तिकै रहन्छ। सबैलाई माया प्रेम गर्ने, समाजलाई पनि एउटा राम्रो संस्कार दिने खालको प्रकृति हजुरहरूमा रहन्छ। सर्वप्रथम शनि ग्रह भएको कारणले हजुरहरूको जीवनमा एउटा न्यायप्रियता हुने गर्छ। सबैलाई न्याय गर्ने, अन्याय नसहने बानी र समाजमा एक प्रकारको सबै मनुष्यको हजुरहरू चाहिँ प्रिय पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि समग्रमा मकर राशि भएका दिदीबहिनीहरूको शील स्वभाव आनी बानी यो हिसाबले हेर्दाखेरि अत्यन्तै राम्रो नै म मान्दछु। गुणिला हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। यो कुराहरू हजुरलाई मिल्यो कि मिलेन, यो अहिले जुन कुराहरू हजुरहरूको अगाडि भन्दैछु यो केवल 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 हजुरहरूको एउटा चन्द्र ग्रह मकर राशिमा बस्दाखेरिको फल कस्तो रहन्छ। यो कुराहरू कति कतिपय सन्दर्भमा विभिन्न ग्रहहरूले विभिन्न कुराहरू कुण्डलीमा बनाएका हुन्छन् व्यक्तिगत रूपमा, त्यसमा कतिलाई नमिल्न सक्छ, तर मलाई लाग्छ यो 99% धेरैभन्दा धेरै मान्छेलाई चाहिँ मिलेकै हुन्छ। हजुरहरूलाई मिल्यो कि मिलेन? हजुरहरू हामीलाई टिकटकमा, फेसबुकमा, युट्युबमा कहाँबाट हेर्दै हुनुहुन्छ? हामीसँग टिकटकमा जोडिनको लागि हजुरहरूले ज्योतिष न्युज लेखेर सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ। त्यसै गरी युट्युबमा डिजिटल पुजारी लेखेर सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ र फेसबुकमा भने माधव कृष्ण गुरागाई लेखेर सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ। पक्कै पनि हजुरहरूको बारेमा यति कुरा भनेको छु भनेदेखि हाम्रो सम्पूर्ण च्यानलहरूलाई सब्सक्राइब माया गर्नुहुन्छ होला भन्ने, हामीसँग जोडिनुहुन्छ होला भन्ने लागेको छ है त। कमेन्ट गर्नुहोला। अहिलेलाई चाहिँ मैले यो भिडियो यति नै राखेँ। राधे राधे।